मलाई पनि कणेलज्यूले यहाँसम्म पुगायो, मलाई पनि कणेलज्यूले यहाँसम्म पुगायो। 4 वर्ष पुरानो बिमार निको हुँदै आयो, 4 वर्ष पुरानो बिमार निको हुँदै आयो। हामी एउटा गरिब घरका मान्छे हौँ। परिवार भन्नाले अब उतातिर परिवार भन्छन्, पश्चिमतिर दमाई भन्छन्। हामी दमाई परिवारलाई हेर्ने दृष्टिकोण अहिलेसम्म त्यस्तै थियो। तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, जय जय भगवती दुर्गे माता मेलौली, जय जय भगवती दुर्गे माता मेलौली। पुरा मेलाको बारेमा नै वर्णन गरेको छु गीतमा मैले, धेरै लामो गीत छ।
सबै आफ्नो गाउँठाउँको बारेमा।
गाउँठाउँको बेला हाम्रो मुख्य पेसा भनेको सिलाइ हो। सिलाइ गरेर हामीले परिवारलाई पाल्ने गुजारा गर्थ्यौँ।
अनि बुवासँग मैले अघि कुरा गर्दै गर्दा बुवाले त हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट पनि सम्मान पाउनु भएको छ होइन?
अब
के भन्न चाहनुहुन्छ यो विषयमा अलिकति बोलिदिनुहोस् त।
म एउटा त्यति ठुलो, धेरै ठुलो कलाकार त होइन, तर 15 वर्षको उमेरदेखि, विगत 15 वर्षको उमेरदेखि अहिलेसम्म निरन्तर साङ्गीतिक क्षेत्रमा म लागि परेको छु, खटिएर लागि परेको छु। मलाई यहाँसम्म पुगाउनु मेरो गीत सङ्गीत नै त हो, नत्र म यहाँ आउन सक्थेँ र यस्तो ठुलो हस्पिटलमा। एकजना सरले लौ त तपाईँ कलाकार एउटा गीत हिमालयन प्राकृतिक हस्पिटलको बारेमा पनि लेख्नुपर्छ है भन्ने कुरा भन्नुभयो। मलाई साह्रै खुसी लाग्यो। बिरामीको सेवामा हर पल हिमालयन प्राकृतिक हस्पिटल, बिरामीको सेवामा हर पल हिमालयन प्राकृतिक हस्पिटल।
नमस्कार, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ livenepalnetwork.com र यति बेला हामी हिमालयन योग तथा प्राकृतिक हस्पिटल जुन चाहिँ पुरानो बानेश्वरमा रहेको छ, हाम्रो भेनस हस्पिटलको आडैको गेटबाट छिरिसकेपछि हामी हिमालयन योग तथा प्राकृतिक हस्पिटल आउन सक्छौँ। यो नामैले पनि बुझिसक्नु भएको छ धेरैजनाले। र यति बेला हामी यहाँ किन छौँ भने एकजना बुवा जो चाहिँ बैतडीदेखि आउनुभएको छ, उहाँ चाहिँ अब भनौँ न राष्ट्रिय सम्मानबाट पनि सम्मानित भइसक्नु भएको बुवा, जो चाहिँ प्यारालाइसिस भएर एउटा बायाँ हात चाहिँ नचल्ने अवस्थामा उहाँ आउनुभएको रहेछ र उहाँलाई यहाँसम्म ल्याउनको लागि मद्दत गर्नुहुने हाम्रो इन्द्रेणीको कृष्ण कँडेल, हाम्रो आदरणीय दाई कृष्ण कँडेलज्यूले चाहिँ उहाँलाई यहाँ ल्याएर भर्ना गर्नुभएको रहेछ र अहिले उहाँ आज उहाँको डिस्चार्ज हुँदै रहेछ। र उहाँसँग हामीले हिमालयन प्राकृतिक हस्पिटल चाहिँ कस्तो किसिमको हस्पिटल हो, यसले के के गर्ने रहेछ, त्योसँग सम्बन्धित कुराहरू र उहाँको थोरै जीवनीको बारेमा र गीत सङ्गीतको बारेमा कुराकानी गर्दछौँ। आउनुहोस् हामी उहाँसँग कुराकानी गर्न जाउँ। बुवा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
अनि बुवा अहिले मैले बुवालाई चाहिँ यहाँ हिमालयन योग तथा प्राकृतिक हस्पिटल भन्ने ठाउँमा देखेँ। यहाँ हजुर कसरी आइपुग्नु भयो अलिकति भनिदिनुहोस् त।
म बिरामीको कारण यहाँ आइपुगेको। यहाँ आउन मलाई योभन्दा अगाडि थाहा थिएन, यो हस्पिटलको बारेमा मलाई जानेको थिएन। मलाई यहाँसम्म पुगाउन विश्वभरि चर्चित हाम्रो नेपालको इन्द्रेणी कार्यक्रम, जसमा सञ्चालक श्री कृष्ण कँडेलजी हुनुहुन्छ, उहाँको इन्द्रेणीमा मैले पनि एउटा गीत गाउन मैले अवसर पाएँ। त्यहाँ मैले जब गीत गाएँ त कृष्ण कँडेल सरले भन्नुभयो, ल मनोहरजी तपाईँलाई म के सहयोग गर्न सक्छु, आर्थिक सहयोग भन्नुहुन्छ भने म आर्थिक सहयोग गर्छु। मैले सुनेको छु तपाईँ बिरामी हुनुहुन्छ भनेर सुनेको छु र तपाईँलाई म उपचार गर्ने मेरो विचार छ, तपाईँको के त्यसमा कसो विचार छ भनेर उहाँले सोद्धा मैले भने ठिक छ सर, पैसो भन्ने कुरो सकिने चिज हो, म यति बिरामी छु, यदि म त्यहाँ गएर निको हुन्छु भने, मेरो स्वास्थ्य निको हुन्छ भने पैसाभन्दा कई गुणा मलाई राम्रो हुने थियो सर, ठिकै छ भन्ने कुरा मैले पनि भन्दा उहाँले भने लौ त तपाईँलाई म आफ्नो भित्री मनले आफ्नो बुवा सरिक आदर दिएर उपचार गर्ने मेरो विचार गर्दैछु, ल त्यसो भए ल हेर्नुहोस् भनेर तत्कालै आफ्नै गाडीमा ल्याएर यहाँ मलाई भर्ना गरेर उहाँ जानुभएको हो। फेरि यहाँ म उपचार गरिरहेको छु अहिले। उपचारको सिलसिलामा अहिले पुरै निको हुन त सकेको अवस्था छैन।
तर बिस्तारै निको हुँदै गइरहेछ। मलाई त्यस्तो महसुस भइरहेछ, इम्प्रुभ हुँदै गइरहेछ, इम्प्रुभ हुँदै गइरहेछ,
धेरै इम्प्रुभ भइरहेछ हजुरलाई, जे होस् यहाँ आउँदाखेरि धेरै नै सहज भएको छ।
हो, सहज हुँदै गइरहेछ।
अनि बुवाको घर चाहिँ?
मेरो घर बैतडी जिल्ला मेलौली नगरपालिका वडा नम्बर 1 देउनवाला भन्ने ठाउँमा बस्छु म।
ए, अहिले बुवा कति वर्ष हुनुभयो?
हजुर हजुर। मलाई अहिले 70 वर्ष, 82 सालदेखि यो चलिरहेको 82 सालदेखि 70 सुरु भएको हो, 70 वर्षमा छु अहिले।
बुवा गीत सङ्गीतबाटै जोडिनु भएको होला होइन इन्द्रेणीमा?
गीत सङ्गीतबाट नै, गीत सङ्गीत मैले सुनेको थिएँ। सङ्गीत भनेको भगवान्को प्रसाद हुन्छ, गड गिफ्ट भन्थे, मलाई विश्वास थिएन, कहाँ हुन्छ त्यो त्यस्तो भनेर ठान्थेँ, तर वास्तवमा हुँदो रहेछ। गीत सङ्गीतले मलाई संसारभरि चिनाएको छ, विश्वभरि मनोहर परियार भन्ने सबलाई थाहा छ। अहिलेको इन्टरनेटको जमाना सबैले देखेका छन्। मेरो पहिलो एल्बम तल्लादेखि जाँत भन्ने मैले गीत रेकर्ड गरेँ। तल्लादेखि जाँतमा मेलौली भगवती, हाम्रो उहाँको सुप्रसिद्ध भगवतीको धाम, त्यहाँ विभिन्न ठुल्ठुला मतलब मन्दिरहरूमध्ये सबभन्दा ठुलो मेलौली भगवतीको मन्दिर छ। त्यो मन्दिरको बारेमा मैले हाम्रो गाउँलेहरूले भने, लौ त आफ्नै गाउँठाउँको कलाकार भएर एउटा हाम्रो यो मेलौली मन्दिरको बारेमा तपाईँले गीत गाउँदा राम्रो हुन्थ्यो भन्ने कुरो धेरै जसो मेरो गाउँलेहरूले भन्दा मैले भने हुन्छ म गीत गाउँछु भनेर मैले आफैले गीत रचना गरेँ। गीत रचना गरिसकेपछि त्यो गीत मैले रेकर्ड गरेँ। रेकर्डपछि लगत्तै गाउँलेहरूले भने ल यो गीतको हामीले भिडियो बनाउनुपर्छ भनेर भिडियो सहित गीत छ तल्लादेखि जाँत भन्ने। त्यो म 15 वर्षको उमेरदेखि गाउन थालेको।
अनि बुवाले सानै बेलादेखि गाउनुहुन्थ्यो के कसो?
अब हाम्रो घराना नै जस्तै पूर्वतिर गन्धर्वहरूको घराना सारङ्गी बजाउने र गीत गाउने हुन्छ, त्यस्तै हाम्रो हार्मोनियम तबला मादलमा हामी गीत गाउँछौँ। हाम्रो घराना नै सङ्गीतको। जस्तै मेरो बुवा चाहिँ इन्डियाका एकजना ठुला सङ्गीतकार बुलाकीराम उस्तादबाट देवीराम उस्तादले सङ्गीत सिके। देवीराम उस्तादबाट मेरो बुवाले सिक्यो र मेरो दाजुले पनि सिक्यो। मेरो दाजु र बुवा एकदम राम्रो सङ्गीतकार गायककार, आफै रचना गर्ने। मेरो दाजु चाहिँ श्रीमणि उच्च माविका शिक्षक हुनुहुन्थ्यो, उहाँ अहिले बितिसक्नुभयो। उहाँ पनि गायक। उहाँकै कृपा, मेलौली माताको करुणा, मेलौली माताको दया दृष्टिले म यहाँसम्म पुग्न सफल भएको छु।
अनि त्यो 15 वर्षको उमेरमा गाउनुभएको गीतहरू कुनै याद छ तपाईँलाई, त्यो बेला गाएका गीतहरू?
गीत छन् मसँग, गीतहरू छन्, तर अहिले तत्काल गाउन कपीको सहारा लिएर गाउँछु। यो प्यारालाइसिसले हानिसकेपछि स्मरण शक्ति साह्रै कमजोर छ, याद हुँदैन, कपीमा हेरेर मात्र गीत गाउँछु।
कुनै त्यो बेलामा गाएका गीतहरू सम्झना अलिकति छ भने थोरै गाइदिनुहोस्।
ल म मेलौलीकै गीत गाउँछु त।
लगाइदिनुहोस् त।
तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, जय जय भगवती दुर्गे माता मेलौली, जय जय भगवती दुर्गे माता मेलौली। नायक बिष्ट भाट भट्ट अनि ठकुरी, नायक बिष्ट भाट भट्ट अनि ठकुरी, यो मेलामा सबको कर बराबरी, यो मेलामा सबको कर बराबरी। बिष्टहरूले बिगुल अनि भोकर बजाउँछन्, बिष्टहरूले बिगुल अनि भोकर बजाउँछन्, सबै मिली धामी काम्ने चकडोल सजाउँछन्, सबै मिली धामी काम्ने चकडोल सजाउँछन्। तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, जय जय भगवती दुर्गे माता मेलौली, जय जय भगवती दुर्गे माता मेलौली।
कति राम्रो मौलिकता आफ्नैपनको गीत गाइदिनु भयो बुवाले।
अब यो गीत पुरै गाउँदा 15 मिनट हो कि कति छ, यो पुरा मेलाको बारेमा नै वर्णन गरेको छु गीतमा मैले। धेरै लामो गीत छ गाउँठाउँको बारेमा हो आफ्नो।
सबै आफ्नो गाउँठाउँको बारेमा।
अब त्यहाँ त्यतिको चर्चित र सुप्रसिद्ध भगवती माताको ठुलो मन्दिर छ यहाँ, त्यहाँ पर्यटकीय स्थल हुने प्रबल सम्भावना मेलौली माताले गरेको। त्यस कारणले त्यो गीतका बारेमा सारा गाउँलेहरूको भनाइ यहाँ आफ्नै कलाकार हुँदाहुँदै तपाईँले एउटा गीत गाइदिए राम्रो हुन्थ्यो भन्ने कुरो सबैको एउटा आग्रह आएको हुनाले मैले त्यो गीत पहिला लेखेँ, लेखिसकेपछि रेकर्ड गरेँ, रेकर्ड गरिसकेपछि फेरि अहिले भिडियो पनि सायद त्यो गीत युट्युबमा पनि अहिले सुन्न पाइन्छ।
जस्तै बुवा अहिले तपाईँ त बैतडीदेखि हिमालयन योग तथा प्राकृतिक हस्पिटलमा आफ्नो उपचारको लागि पो आउनुभयो होइन?
हजुर, हो हो,
अब यहाँबाट आज डिस्चार्ज हुँदै हुनुहुन्छ, पक्कै पनि यहाँबाट केही रिलिफ भएर जाँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि हजुरको बैतडीमा चाहिँ दिनचर्याहरू कसरी बितिरहन्छन्, के के गर्नुहुन्छ हजुर?
अब हाम्रो दिनचर्याको बारेमा जो सोध्नुभयो साह्रै खुसी लाग्यो। हामी एउटा गरिब घरका मान्छे हौँ। परिवार भन्नाले अब उतातिर परिवार भन्छन्, पश्चिमतिर दमाई भन्छन्। हामी दमाई परिवारलाई हेर्ने दृष्टिकोण अहिलेसम्म त्यस्तै थियो। अहिले त्यो के भयो भने सुधार हुँदै गइरहेछ, अलि हल्को रूपमा बुझ्ने। तर त्यस्तो हुँदा हुँदै पनि हामीले ठुलो सङ्घर्ष गरेर उति बेला हाम्रो मुख्य पेसा भनेको सिलाई गरेर हामीले परिवारलाई पाल्ने गुजारा गर्थ्यौँ भने अब अहिले के भइरहेछ भने अलि अब त्यो काम सिलाइको काम पहिला खलिया प्रथा भन्थे, अहिले ज्यालामा परिणत भएर अहिले परिवार पाल्नु सहज भइरहेको अवस्था छ। हाम्रो पुरानो पेसा भनेको सिलाइ। हजुर
अनि अब गाउँमा तपाईँ जस्तै बिरामीहरू होलान् होइन, तपाईँलाई जस्तै समस्याहरू धेरैलाई होलान्, अब कतिलाई त यो ठाउँ थाहा पनि हुँदैन।
हजुर हजुर, छ छ छ हुँदैन,
अब थाहा भएर पनि तपाईँले भने जस्तै आर्थिक अवस्था विविध कारणले आउन नि सक्दैनन्, तर सक्ने अवस्था केही भयो भने उनीहरूलाई चाहिँ तपाईँले यस्तो तपाईँ जस्तो बिरामी भएकाहरूलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर सकिँदैन। त्यस्तो बिरामी यदि मैले सुझाव दिनु पर्यो भने हिमालयन प्राकृतिक हस्पिटलको बारेमा म विस्तृतमा उहाँहरूलाई जानकारी गरेर, जबकि मैले यहाँ हेरेको छु, देखेको छु, आफ्नो आँखाले देखेर गएँ, यो हिमालयन प्राकृतिक हस्पिटलको अनुशासन सिस्टम अनि यहाँको डक्टरहरूको बिरामीहरूसित गरिने व्यवहार स्वभाव, नर्सहरूले गरेको व्यवहार स्वभावदेखि म साह्रै प्रभावित भएको छु। यो हस्पिटलमा बिरामीहरूलाई जान र उपचार गर्नको लागि मेरो विशेष उहाँहरूलाई मेरो के हुने होला कि सल्लाह सुझाव म दिउँला। मैले देखेको पनि छु कस्ता कस्ता व्हिल चेयरमा आएर यहाँ आएका बिरामीहरू निको भएर गइसकेको मैले आफ्नो आँखाले देखेको छु। मलाई पनि आज 4 हप्तामा पुग्यो। 4 हप्तामै धेरै मैले आफ्नो शरीरलाई सहज भएको मैले पाएको छु। अझै मैले केही दुई चार हप्ताहरू बस्न पाएको भए राम्रै निको भएर जान्थेँ, तर आर्थिक अवस्थाकै कारण गणेशलाई मात्रै कति लोड गरिदिउँ भनेर पनि म यहाँबाट डिस्चार्ज हुनुमा म सहमत
हो नि, आफूले सक्छु भन्ने आत्मबल पनि बढ्यो र तपाईँ यहाँबाट जाँदै हुनुहुन्छ होइन?
बढ्यो। हजुर, जाँदै
अझै बस्न पाए भए अझै स्वस्थ अझै धेरै होइन्थ्यो भन्ने तपाईँ छ।
होइन्थ्यो भन्ने छ एक मलाई त्यो
तर अहिले आएको भन्दा धेरै इम्प्रुभ भयो।
फरक
जे होस् आत्मबल नै बढ्नु ठुलो कुरा हो नि त।
इम्प्रुभ हुँदै गइरहेछ।
हो।
अब मलाई आशा छ कि केही दिनपछि अब जस्तै यो हातमा धेरै यो थेरापीको एक्सर्साइजको लोडले पनि त्यति राम्रो नभएको हुनसक्छ। यो लोड पनि अलिकति घट्यो भने हुन त म यहाँबाट गएर पनि छोडिने होइन, जति जति म यहाँ गर्थेँ त्यो म गर्छु। अब यहाँको एउटा के छुट्छ भने एउटा मसाज छुट्छ, मेसिनको छुट्छ, अनि त्यो इकोस्प्रिन छुट्छ, बाँकी म सबै गर्ने हो, छोड्दैन।
अनि बुवासँग मैले अघि कुरा गर्दै गर्दा बुवाले त हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट पनि सम्मान पाउनु भएको छ होइन?
अब
के भन्न चाहनुहुन्छ यो विषयमा अलिकति बोलिदिनुहोस् त।
म एउटा त्यति ठुलो धेरै ठुलो कलाकार त होइन, तर 15 वर्षको उमेरदेखि, विगत 15 वर्षको उमेरदेखि अहिलेसम्म निरन्तर साङ्गीतिक क्षेत्रमा म लागि परेको छु, खटिएर लागि परेको छु। मलाई यहाँसम्म पुगाउनु मेरो गीत सङ्गीत नै त हो, नत्र म यहाँ आउन सक्थेँ र यस्तो ठुलो हस्पिटलमा। तर त्यो गीत सङ्गीतले मलाई यहाँसम्म पुर्याएको हो। जुन केपी शर्मा ओलीको बारेमा जो हजुरले मलाई भन्नुभयो, 2069 साल वैशाख 29 गतेको दिन मैले केपी शर्मा ओलीको कार्यकालमा उति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई हुनुहुन्थ्यो र उनले त्यहाँ त्यो छलफलको विषय बनेछ, मनोहर परियारको यति ठुलो त्याग तपस्या साङ्गीतिक क्षेत्रमा उहाँलाई हामीले सम्मान गर्नुपर्छ, दिनुपर्छ भन्ने कुरा भएको रहेछ।
त्यो म घरमै थिएँ, मेलोलीमै थिएँ। उति बेला यो कोरोनाले पनि यो यतातिर आउने बाटाहरू पनि अलि बन्द थिए, अलि धेरै ऊ थियो, बिगबिगी थियो, मैले आउन सकिनँ। फेरि मलाई एकजनाले फोन गरे, तपाईँलाई राष्ट्रले सम्मान गर्ने कार्यक्रम बन्दैछ, आउन सक्नुहुन्छ भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा तपाईँ आउनुहोस्, तपाईँलाई राष्ट्रले सम्मान गर्ने कार्यक्रम बन्दैछ भन्ने कुरो फोनद्वारा मैले सुनेँ। सुनिसकेपछि आफूले आउन नसक्ने हुनाले एक त बिरामी उसैमा कोरोनाको डरले आउन नसकेका हुनाले मैले छोराहरूलाई भने, म छोरालाई भने यसो यसो मलाई फोन गरेँ र तपाईँहरू गएर त्यो सम्मान सबै बुझ्नुहोला, मन्त्रालयमा गएर बुझ्नुहोला भनेर फोन गरेँ। छोरा यहाँ थिए, छोराहरू गएर फेरि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट 50,000 रुपियाँ नगद, बाँकी दोसल्ला, फुलमाला, अबिर जे जे पनि मलाई उहाँहरूले गर्ने गरेका थियो, सबै छोराहरूले बुझेर फेरि मलाई प्राप्त गरेँ। त्यहाँ बैठकमा
त्यो प्राप्त गर्दा कस्तो लाग्यो हजुरलाई?
त्यति ठुलो आनन्द। मलाई के लाग्थ्यो भने नेपालमा यो सङ्गीत र कलाको खासै मूल्याङ्कन कोही गर्दैनन्, बेकार हो हामीले यो गरिराख्नु पनि भनेर सोच्थेँ। हल्को रूपमा बुझिन्थ्यो पहिला। जब मैले राष्ट्रबाट राष्ट्रिय प्रतिभा पुरस्कारबाट जब म सम्मानित भएँ, त्यही दिनदेखि यति हर्ष लाग्यो, होइन नेपालमा पनि कलाको र गलाको मूल्याङ्कन गर्ने मान्छे रहेछन्। म जो अहिलेसम्म के लाग्थ्यो कि कोही छैनन् भनेर सोच्थेँ, त्यो गलत रहेछ। नेपालमा पनि कला र गलाको मूल्याङ्कन गर्ने मान्छे हुँदो रहेछन् र मेरो यति ठुलो सम्मान चाहिँ मैले राष्ट्रबाट नै म पुरस्कृत भएँ भनेर साह्रै खुसी। अहिलेसम्म गर्व छ। म अरू सम्मान पत्रहरू त मैले धेरै पाइसकेको छु। दुईपल्ट मैले इन्डियाको कार्यक्रममा पनि मलाई बोलाएको थियो, उहाँ पनि गएँ। इन्डियाबाट पनि म सम्मानित छु, इन्डियाबाट पनि सम्मान गरेको छ। तर
अहिले अब आफ्नो उपचार पनि त्यही गीतको कारण, त्यही सङ्गीतको कारण त्यसैले त गरिरहनु भएको छ होइन?
त्यही गीत सङ्गीतको कारण हो म
त्यही त सम्मान त हुने रहेछ। आफूसँग भयो, आफूसँग सिप, आफूसँग ज्ञान भयो भने काहीँ न काहीँ बिक्दो रहेछ भन्ने कुरा पनि भयो।
हो
त्यो कुरा आत्मा पनि हो एकदम।
आत्मामा खुसी छु। यहीँ पनि डाक्टर साहबहरू कति मलाई के गर्छन् भने मेरो कला र मेरो गलाको सम्मान गर्छन्।
अनि हो, अब तपाईँको उपचारमा एकदम दिनरात भनेर खटिनु भएको यहाँका डाक्टर साहबहरू, यो हस्पिटललाई चाहिँ अन्तमा के भन्न चाहनुहुन्छ?
म अन्तमा यो हिमालयन प्राकृतिक हस्पिटलको उत्तरोत्तर प्रगति होस्, यो हिमालयन प्राकृतिक हस्पिटलको उत्तरोत्तर प्रगति, यहाँका बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यहाँको डाक्टरहरूको बिरामीहरूप्रतिको व्यवहार, बिरामीहरूलाई दिने जति उपचार छ, जति बिरामीहरूलाई गर्ने सेवा छ, पूर्ण मिल्ने रहेछ। मैले गीतमा पनि राखेको छु।
यही सम्बन्धी एउटा गीत गाइदिनुहोस् न, के छ तपाईँको?
हिमालयनप्रति हाम्रो एकजना सरले लौ त तपाईँ कलाकार एउटा गीत हिमालयन प्राकृतिक हस्पिटलको बारेमा पनि लेख्नुपर्छ है भन्ने कुरा भन्नुभयो। मलाई साह्रै खुसी लाग्यो। ल मैले त्यो काम पाएँ, ठिक छ, म कलाकार हुँ, सानो मेरो पनि यहाँ नाम रहोस्, मेरो छाप रहोस्। मलाई यहाँसम्म इच्छा लागेको छ कि भर्खर यो गीतलाई रेकर्ड गरेर, अब त्यतिकै बिना वाद्यवादनको गीत त त्यति मिठो लाग्दैन, यसमा हार्मोनियम, तबला, बाँसुरी, सारङ्गी बजाएर गीत रेकर्ड गर्नु पाए मलाई पनि साह्रै खुसी हुने थियो भन्ने मैले लागेको छ।
तपाईँको त्यो इच्छा पनि पुरा हुन्छ। गीत गाउनुहुन्थ्यो र त यो सबै कुरा पाउनुभयो। अब आज आएर हिमालयन होइन योग तथा प्राकृतिक हस्पिटलकै बारेमा गीत बनाउनु भएको छ, गाइदिनुहोस् न त एकचोटि, कस्तो बनाउनु भएको छ?
म मेरा प्यारा सम्पूर्ण श्रोता अथवा दर्शकवर्गहरूलाई म अनुमति चाहन्छु। मेरो स्मरण शक्ति साह्रै कमजोर भएको हुनाले मुखाग्र गीत छैन, म कापीमा हेरेर गीत गाउने मेरो बाध्यता हो। म गीत गाउँछु।
ठिक छ।
बिरामीको सेवामा हर पल हिमालयन प्राकृतिक हस्पिटल, बिरामीको सेवामा हर पल हिमालयन प्राकृतिक हस्पिटल। मलाई पनि कणेलज्यूले यहाँसम्म पुगायो, मलाई पनि कणेलज्यूले यहाँसम्म पुगायो। 4 वर्ष पुरानो बिमार निको हुँदै आयो, 4 वर्ष पुरानो बिमार निको हुँदै आयो। बिरामीको सेवामा हर पल हिमालयन प्राकृतिक हस्पिटल।
हस्पिटलमा अनेक थरी बिरामी आइरहेछन्, हस्पिटलमा अनेक थरी बिरामी आइरहेछन्, ख्याति प्राप्त डाक्टरबाट सेवा पाइरहेछन्, ख्याति प्राप्त डाक्टरबाट सेवा पाइरहेछन्। बिरामीको सेवामा हर पल हिमालयन प्राकृतिक हस्पिटल। हजारौँ हजार बिरामीले सेवा पाइसके, हजारौँ हजार बिरामीले सेवा पाइसके, देशभरिका बिरामीले गुणगान गाइसके, देशभरिका बिरामीले गुणगान गाइसके। एक्सर्साइज थेरापीले मसाज गरिन्छ, अन्य अन्य प्रविधिले रोग निको पारिन्छ, अनेक अनेक प्रविधिले रोग निको पारिन्छ। नसा अनि हाड जोड्ने अरू सबै रोग, नसा अनि हाड जोड्ने अरू सबै रोग, निको हुन्छ शरीरका बिमार सबै थोक, निको हुन्छ शरीरका बिमार सबै थोक। बिरामीको सेवामा हर पल हिमालयन प्राकृतिक हस्पिटल। नर्सहरूको व्यवहार अनि बोली कति मिठो, नर्सहरूको व्यवहार अनि बोली कति मिठो, अनेक थरी उपचार गरी पार्छन् बिमार निको, अनेक थरी उपचार गरी निको बिमार पार्छन् निको। बिरामीको सेवामा हर पल हिमालयन प्राकृतिक हस्पिटल, बिरामीको सेवामा हर पल हिमालयन प्राकृतिक हस्पिटल।
आहा, बुवाले कति राम्रो सन्देशमूलक गीत गाउनुभएछ है। हिमालयन प्राकृतिक हस्पिटलसँग सबै रोगहरूको एकै ठाउँमा उपचार, कति राम्रो, सबै आफूले भोग्नुभयो त्यो कुराहरू यहाँ सबै पाउनुभयो र त यति मिठो गीत गाउनुभयो होइन।
हजुर, मलाई अवसर।
हजुर यति अब भनौँ न अस्वस्थ हुँदा हुँदै पनि हजुरले हामीलाई यति धेरै टाइम दिनुभयो, सबै कुरा आफ्नो बारे जानकारी गराउनु भयो। त्यति मात्र नभएर हिमालयन प्राकृतिक हस्पिटलको बारेमा अझ मैले बुझेको भन्दा पनि धेरै कुराहरू मैले पनि पाएँ।
हजुर,
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है बुवा।
धन्यवाद, धन्यवाद।
अझ योभन्दा छिट्टो धेरै निको हुनुहोस्, धेरै गीत सङ्गीतहरू गाउनुहोस् होइन।
हजुर। अन्तमा यो हिमालयन प्राकृतिक हस्पिटलको उत्तरोत्तर प्रगति हुँदै जाओस् र यहाँ आएका सम्पूर्ण बिमारीको शीघ्र स्वास्थ्य लाभको कामना पनि म गर्न चाहन्छु।
हस् त बुवा, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद, धन्यवाद। मलाई यो आज एउटा गीत गाउने र केही आफ्नो मनको कुरा राख्ने अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद र म आभार प्रकट गर्न चाहन्छु।
हस् त, नमस्कार। यति बेला हामीले बुवासँग इन्टरभ्यू सकिसकेका छौँ, उहाँसँग कुराकानी गरिसक्यौँ र हिमालयन योग तथा प्राकृतिक हस्पिटलको बारेमा पनि हामीले धेरै कुराहरू जानकारी लियौँ, जुन कुरा चाहिँ हामी लाइभ नेपाल नेटवर्क र नागरिक पोस्टमा एकैसाथ प्रस्तुत गर्नेछौँ। तपाईँहरू कोहीलाई पनि नसासँग सम्बन्धित या कुनै पनि हाड जोड्नेसँग सम्बन्धित केही समस्या भएमा तपाईँहरू हिमालयन योग तथा प्राकृतिक हस्पिटल आएर एकदमै आफ्नै घरमा बसे जसरी उपचार गर्न सक्नुहुनेछ। यति भन्दै आजको हामी यस कार्यक्रमबाट बिदा चाहन्छौँ। अर्को एपिसोडमा हामी अर्को कार्यक्रमको साथ उपस्थित हुनेछौँ। नमस्कार।